प्रधानमन्त्री शेरबहादुर देउवाप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै आक्रोश भने प्रधानमन्त्री देउवा सुकुम्बासीको फाइल खोज्न दिल्ली जाँदैछन्। तनावपछि विवेकशील साझा पार्टीको कार्यालय अनिश्चितकालीनका लागि बन्द। सांसदीय समितिमा शेखर समूह नसमेटिए सभापतिलाई घेराबन्दी गर्ने कांग्रेसका यी नेताको खतरनाक चेतावनी। कांग्रेस बैठकमा चुनावी गठबन्धन गर्ने कि नगर्ने निर्णय लिन निकै सकस। गठबन्धनबारे कांग्रेसले आज निर्णय गर्दै तालमेल गर्ने गरी प्रस्ताव प्रधानमन्त्रीले तयार पार्दै सांसदीय समितिमा नेता शेखर कोइरालाले मच्चायो हंगामा। गठबन्धनकै कारण नेपाली कांग्रेसमा मच्चियो निकै ठुलो रडाको। शेखर कोइराला भन्छन् गठबन्धनको निर्णय भए विरोध गर्छु। नेता गगन कुमार थापा भन्छन् पार्टीको निर्णय मान्छु। कांग्रेसले छाडे माओवादी केन्द्र र नेकपा यस घर न घाटको हुन्छन्। एमालेका नेता विष्णु रिमाल। कांग्रेसलाई पहिलो पार्टी बनाउन वाम गठबन्धन बन्नबाट रोक्नुपर्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। शक्ति केन्द्रहरूले कम्युनिस्टहरूलाई मिलाउन खोजिरहेको सूचना पाएको छु। नेपाली कांग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड। सरकारी वक्तव्यमा बीआरआईको एक शब्द पनि नआउनु षड्यन्त्र हो। नेकपा एमालेका नेता विष्णु रिजाल। धरहरापछिको सबैभन्दा अग्लो भ्यू टावर उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बुटवलमा। कांग्रेस केन्द्रीय समितिको बैठक आज चुनावी तालमेल बारे निर्णय गर्ने। कांग्रेसमा मच्चियो गठबन्धनबारे निकै ठुलो रडाको। मलाई एमाले आक्रमण गर्दा प्रतिरोध गर्ने नेत्री रामकुमारी झाँक्री हुन्। नेता रामचन्द्र पौडेल। सबै दल मिलेर आए तापनि एमालेलाई कसैले पनि जित्न सक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली। प्रधानमन्त्री शेरबहादुर देउवा सुकुम्बासीको फाइल लिएर दिल्ली जाँदैछन् भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कांग्रेसका नेताहरू खनिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई गम्भीर आरोप लगाएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले अव्यवस्थित बसोबासी सुकुम तथा सुकुम्बासी समस्या समाधान आयोग खारेज गरेर भूमिहीनलाई अलपत्र पारेको आरोप लगाएका हुन्। आफ्नो नेतृत्वको सरकारले आयोग बनाएर पूर्जा वितरण गर्न ठिक्क परिरहेका बेला सरकार नै परिवर्तन भएको दावी गरेका छन्। आफूपछिको परमादेशका आधारमा बनेको गठबन्धन सरकारले आयोग नै खारेज गरेर भूमिहीनलाई बेघर बनाएको समेत केपी शर्मा ओलीको भनाइरहेको छ। उनले गठबन्धन सरकारले अनेक बहाना खोज्न अघिल्लो सरकारमाथि भूमिहीनको फाइल लुकाएको आरोप लगाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शङ्करनगर वन वाटिकामा निर्माण गरेको बहुउद्देशीय भ्यू टावरको मंगलबार उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। आयोग खारेज गरेर पूर्जा वितरणको लागि मैले ठिक्क पारेको फाइल यो सरकारले लुकाएको छ। उनले भने, एमाले अध्यक्ष केपी शर्मा ओलीले लुकाइएको फाइल खोज्न प्रधानमन्त्री देउवा दिल्ली जान लागेको समेत टिप्पणी गरेका हुन्। उहिले उहिले अघिल्लो सरकारले फाइल लुकाएको भन्दै हिँड्नु भएको छ। अब प्रधानमन्त्री देउवा फाइल खोज्न दिल्ली जाँदै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले गएको चुनावपछि बनेको सरकारले आफ्नो 3.5 वर्ष कार्यकालमा मानवीय चेतनाको विकासमा महत्त्वपूर्ण फड्को मारेको समेत दावी गरेका छन्। चेतनामा आएको विकासले भौतिक विकास हुन्छ, हाम्रो नेतृत्वमा सरकार बन्दैनथ्यो भने विकास सम्भव थिएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। अघिल्लो सरकारले अन्तरिक्षमा आफ्नो स्पेस र समुद्रमा नेपालको अधिकार समेत स्थापित गर्न सफल भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसले आगामी चुनावमा अन्य दलसँग गठबन्धन गर्ने कि नगर्ने भन्ने निर्णय आज मंगलबार गर्ने भएको छ। दिउँसो 3 बजे सानेपा स्थित पार्टी कार्यालय केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समिति बैठकमा पार्टीको चुनावी तालमेलको रणनीतिबारे निर्णय सार्वजनिक गर्न लागेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनमा कसरी प्रस्तुत हुने भन्ने बारे निर्णय सार्वजनिक हुने उनको भनाइरहेको छ। गत शुक्रबारदेखि बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा चुनावी गठबन्धनबारे छलफल भएको बैठकमा स्थानीय तहको चुनावमा सत्ता गठबन्धनका दलहरूबीच आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने पक्षमा मत धेरै देखिएको छ। दर्शकबिन, यसैबीच कांग्रेसको बैठकमा चुनावी गठबन्धन गर्ने कि नगर्ने निर्णय लिन सकस परेको अवस्था रहेको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि गठबन्धनको पक्षमा उभिएका छन्। त्यसले गर्दा आवश्यकताको सिद्धान्तको आधारमा चुनावी तालमेलको निर्णय हुन सक्ने नेताहरू बताएका छन्। पार्टीले आधिकारिक निर्णय सार्वजनिक गर्न बाँकी रहे पनि पार्टी सभापति, अन्य पदाधिकारी, शीर्ष नेतादेखि केन्द्रीय सदस्यहरूसम्मले आफ्नो धारणा व्यक्त गरेका छन्। पार्टी सभापति देउवा, नेता रामचन्द्र पौडेल, पार्टीका प्रवक्ता डाक्टर मोहन प्रकाश शरण महत लगायतका गठबन्धनको पक्षमा छन् भने महामन्त्री विश्वप्रकाश शर्माले पनि कतै एक्लै त कतै आवश्यकताको आधारमा अन्य दलसँग चुनावी तालमेल गर्नुपर्ने बताएका छन्। यसैबीच शीर्ष नेतादेखि पदाधिकारी र अधिकांश केन्द्रीय सदस्य सभापति देउवाको पक्षमा लाइनमा उभिएका बेला नेता शेखर कोइरालाले भने एक्लै चुनाव लड्नुपर्ने अडान कायम राख्दै आएका छन्। कोइराला आफ्नो सुरुदेखिकै अडानबाट पछि नहट्दा पार्टीको 14औं महाधिवेशनमा उनकै समूहबाट महामन्त्री बनेका गगन थापा भने पार्टीको निर्णय विरुद्ध मत प्रकट नगर्ने बताएका छन्। चुनाव एक्लै लड्नुपर्ने कोइरालाको प्रस्तावलाई आफ्नै समूहका नेताहरूले समेत साथ नदिएको देखिएको छ भने मंगलबारको बैठकमा यही विषयमा छलफल गरेर निर्णय लिने तयारी रहेको छ। दर्शकवृन्द, इटहरी उपमहानगरपालिका 2 नवजागृत टोलमा मंगलबार बिहान बम विस्फोट भएको छ। नवजागृत टोलमा कोठा भाडामा लिएर बस्दै आएका 22 वर्षीय युवा रबिन थापाको कोठामा बम विस्फोट भएको हो। विस्फोटमा परी थापा र 23 वर्षीय शेरजङ गुरुङ घाइते भएको प्रहरीले जानकारी दिएको छ। विस्फोटबाट आँखामा गम्भीर चोट लागेका थापाको विराटनगर स्थित आँखा अस्पताल र गुरुङको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भएको छ। घटनास्थलबाट गत फागुन 15 गते सशस्त्र सङ्घर्षको घोषणा गरेको हिमाल सुरक्षा परिषद नेपालको पर्चा भेटिएको पनि प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सल्यानमा एक प्रहरी जवान मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय श्रीनगरमा कार्यरत प्रहरी जवान पवन केसी मृत फेला परेका हुन्। इलाका प्रहरी कार्यालय श्रीनगरको कार्यालय नजिकै भगवती खोला जाने नालामा पोसाक लगाएकै अवस्थामा केसीको शव भेटिएको जानकारी प्राप्त भएको छ। गैराती 10 बजेदेखि 2 बजेसम्म इलाका प्रहरी कार्यालय श्रीनगरको मेन गेटमा ड्युटीमा रहेका केसी मंगलबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच घटनाको कारण नखुले पनि 30 मिटर छाङ्गोबाट खसेर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। बिहान स्थानीय एक महिलाले शव देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। मृतक प्रहरी जवान केसी रुकुम पश्चिमको मुसिकोट 13 छिवाङका हुन् भने घटनाबारे अनुसन्धान सुरु भएको प्रहरी निरीक्षक अर्जुन पौडेलले बताएका छन्। अहिले घटनास्थलमा सल्यानका प्रहरी प्रमुख डीएसपी सुमित खड्का पुगेर थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपाली कांग्रेसभित्र स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर जाने कि नजाने भन्ने विषयमा विवाद चर्किएको छ। सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायतका शीर्ष नेताहरू गठबन्धनको पक्षमा छन्। तर 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी नेता शेखर कोइराला भने चुनावमा कांग्रेस एक्लै चुनाव लड्नुपर्ने कुरामा जोड दिँदै आएका छन्। कोइराला समूहभित्र पनि गठबन्धनको विषयमा दुई थरीका दुई धारा आइरहेका छन्। कोइरालाले गठबन्धनलाई ठाडै अस्वीकार गर्दै विपक्षमा उभिने जनाए पनि उनकै समूहबाट विजयी भएका महामन्त्री गगन कुमार थापाले भने पार्टीले निर्णयको विपक्षमा नउभिने मत स्पष्ट पारेका छन्। शेखर र गगन थापा दुवै नेताले गठबन्धनको विपक्षमा धारणा राख्नु भएको छ। दुवैको मत कांग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने नै छ। केन्द्रीय सदस्य नौनसिंह महराले भनेका छन्। शेखर दाई गठबन्धन गर्ने निर्णय गरे आफू विपक्षमा उभिने स्पष्ट पार्नु भएको छ भने गगनजीले पनि पार्टीले गठबन्धनमा जाने निर्णय गरेमा असहमतिका बावजुद पनि पार्टी निर्णय मान्छु भन्नुभएको उनले बताएका छन्। उनका अनुसार गठबन्धनको विपक्षमा भन्दा पनि अधिकांश सदस्य पक्षमा उभिएका छन्, तर त्यसका लागि केन्द्रबाट स्थानीय आवश्यकताको आधारमा मात्रै गठबन्धन गर्नुपर्ने तर्क बैठकमा प्रस्तुत भएका छन्। गत शुक्रबारदेखि जारी केन्द्रीय समितिको बैठकमा नेताहरूले धारणा राख्ने क्रम सकिएको छ। आज अपराह्न 3 बजे बस्ने बैठकमा संसदीय बोर्ड स्थानीय तह चुनावी घोषणापत्र लेख्न समितिले पूर्णता दिने विषयमा कांग्रेसले औपचारिक निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच कांग्रेसमा यति बेला चुनावी तालमेलमा लिएर निकै हंगामा मचिएको छ। यता भने कांग्रेसलाई पहिलो पार्टी बनाउन वाम गठबन्धन आवश्यक छ भन्दै महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएपछि कांग्रेस थप गठबन्धन बनाएर जाने कुरामा अगाडि बढिरहेको छ।
दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसलाई चुनावमा पहिलो पार्टी बनाउन वाम गठबन्धन बन्नबाट रोक्नुपर्ने बताएका छन्। उनले मंगलबार ट्विटरमा एक ट्विट गर्दै कांग्रेसलाई पहिलो पार्टी बनाउने उद्देश्य पूरा गर्न 2074को जस्तै वाम गठबन्धन बन्नबाट रोक्नुपर्ने उनले बताएका हुन्।